नमस्कार। हामी लकडाउनमा छौँ संसारभरि नै कोरोना भाइरस कोभिड-19 को कारणले गर्दा र सबैजना फुर्सदमा छौँ, परिवारसँग समय बिताइरहेका छौँ। तर यो समयलाई कसरी अझ प्रोडक्टिभ, अझ उपलब्धिमूलक बनाउन सकिन्छ भन्ने उद्देश्यले मैले यो सानो भिडियो बनाउने कोसिस गरेको छु, जुन चाहिँ हाम्रो जुन सिकाइको प्रक्रिया छ, यो निरन्तर चलिरहने प्रक्रिया जुन हो, यसलाई अहिले सबैजना लकडाउनको अवस्थामा घरभित्र बस्दाखेरि अथवा स्कुलहरू कलेजहरू नचल्दाखेरि पनि कसरी सिकाइको प्रक्रियालाई निरन्तर रूपमा अगाडि बढाउने अनलाइनको माध्यमबाट सजिलो तरिकाले र निशुल्क भन्ने उद्देश्यले मैले यो सानो एउटा जानकारी दिने प्रयास मात्र गरेको हुँ। र यो विशेष गरी नेपालमा रहनुभएका दाजुभाइ दिदीबहिनीहरू र विद्यार्थी, सानो स्कुल लेभलका, +2 लेभलका र केही सिक्न चाहना भएका विद्यार्थी भाइ बहिनीहरूलाई केही सहयोग पुग्नेछ भन्ने उद्देश्यले मैले यो प्रयास गरेको छु। सबभन्दा पहिले यो एउटा डिजिटल अथवा टेक्नोलोजी भनेको एउटा भर्चुअल दुनियाँ हो। भर्चुअल जुन चाहिँ रियल होइन कि भर्चुअल भन्नाले हामी फेस टु फेस हुन सक्छौँ, कुरा गर्न सक्छौँ, फिजिकल्ली होइन कि एउटा टेक्नोलोजीको माध्यमले। तर यसबाट पनि धेरै कुराहरू सिक्न सकिन्छ र अहिले विश्वका धेरै ठाउँहरूमा, इभन अमेरिकामा अनलाइन क्लासहरू, अनलाइन एउटा नर्मल टाइममा पनि अनलाइन क्लासहरू रेगुलर भइरहेका हुन्छन्। म एकछिन मैले यसलाई बन्द गरेँ, एकछिनपछि फेरि खोल्नेछु।
के भयो?
र सबभन्दा पहिले एउटा गुगल क्लासरुम भन्ने हुन्छ। माफ गर्नुहोला। सबभन्दा पहिले एउटा गुगल क्लासरुम हुन्छ, जुन चाहिँ एउटा हाम्रो रेगुलर क्लासरुम जस्तै हो। सबै कामहरू त्यही अनुसारै काम गर्छ यसले। तर यसमा अलिकति बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि, म तपाईँहरूलाई देखाउँदैछु। यसमा फेस टु फेस हामी सबैजना गुगल एकाउन्ट सबैको अवश्य पनि होला अहिलेको जमानामा, होइन? तपाईँको जिमेल एकाउन्ट भयो भने यहाँनिर यो जुन बक्स देख्नुहुन्छ त्यो बक्समा क्लिक गर्नुहोस्। त्यसमा क्लिक गरेर यो कर्सरलाई तल सार्दै जानुभयो भने यहाँ एउटा क्लासरुम भन्ने आउँछ। यो क्लासरुम यहाँनिर छ, यो क्लासरुमलाई क्लिक गर्नुहोस् र क्लासरुमलाई क्लिक गरेपछि तपाईँको गुगल क्लासरुम आउँछ। यसमा मैले मेरो पहिले नै एकाउन्ट छ, तपाईँको नभएमा पनि त्यही तपाईँकै गुगल एकाउन्टलाई कनेक्ट गरेर यो क्लासरुममा ल्याउन सकिन्छ। र जस्तै मेरो म्याथको 8th grade भन्ने एउटा क्लास छ, यसमा मेरो 32 स्टुडेन्टहरू छन्। मैले यहाँ को को स्टुडेन्ट छन् सबै कुराहरू हेर्न सक्छु। त्यसपछि मेरो क्लासवर्कहरू केही छ भने मैले यहाँ क्लासवर्कहरू दिन सक्छु। उनीहरूले अनलाइनमै गरेर यो बुझाउँछन्। उनीहरूको ग्रेडहरू के छ भन्नाले उनीहरूको प्रगति के छ त्यो विवरण यहाँ दिन सकिन्छ। स्ट्रिम भनेको अहिलेको तपाईँ जस्तै फेसबुकमा पोस्ट गर्नुहुन्छ त्यस्तै गुगल क्लासरुममा तपाईँले पोस्ट गरेर तपाईँको जस्तै विद्यार्थीहरूलाई केही अनाउन्स गर्नु छ अथवा कुनै कामहरू भन्नुहोस् होमवर्क क्लास वर्क दिनु छ भने यसमा लेख राखिदिन सक्नुहुन्छ। जस्तै मैले एउटा उदाहरणको लागि यो चाहिँ हामीले मेरो काम मेरो स्कुलमै बाटै बनाएको थिएँ, मेरो स्टुडेन्टहरूलाई राखेको थिएँ। तर हामीले गुगल क्लासरुमलाई स्कुलले एप्रुभ नगरिसकेपछि हामीले यो युज गरेनौँ। त्यसैले मैले एउटा नोटिस राखेँ स्टुडेन्टहरूलाई, if you have any question about assignment or need help, मेरो यो इमेलमा इमेल गर, यो चाहिँ युज हुँदैन भनेर। तर यो चाहिँ एकदमै राम्रो छ, यो चाहिँ गर्न सकिन्छ। अब यसमा तपाईँले कसरी युज गर्ने त भन्दाखेरि तपाईँ यहाँनिर क्लिक गर्नुभयो भने तपाईँको क्लासहरू आउँछ। जस्तै यो मेरो यो क्लास भयो होइन, तपाईँको क्लासेस जस्तै 8th grade र तपाईँले मानौँ कुनै एउटा नयाँ क्लास चाहियो, क्रिएट क्लास है, अनि तपाईँले अब यो चाहिँ कन्सेन्ट गर्नु पर्यो अनि कन्टिन्यू गर्नु पर्यो। क्लासको नाम के हो त? जस्तै तपाईँ उदाहरणको लागि तपाईँको नेपालको दैलेख जिल्लाको चामुण्डा मावि है, चामुण्डा क्लास 10, त्यहाँको 10 क्लासको विद्यार्थीहरूको क्लासमा बनाउन खोजेँ मैले। अथवा त्यहाँ पनि मानौँ दुईवटा सेक्सन छ, मैले सेक्सन ए बनाएँ। सब्जेक्ट म जे पनि सब्जेक्ट राख्न सकियो, मैले म्याथ राखेँ। त्यसपछि तपाईँको क्लास रेडी हुन्छ। चामुण्डाको 10, class 10, section A, subject math, fundamental mathematics department, जे पनि राख्न सक्यौँ हामी। अनि क्रिएट क्लास भयो, क्लास क्रिएट हुँदैछ। अब यो क्लास क्रिएट हुने अनि यसमा स्टुडेन्टहरू तपाईँको एउटा क्लास कोड हुन्छ। ल चामुण्डा 10 क्लास चाहिँ मेरो भइसक्यो। अनि यो मेरो जुन क्लास कोड भयो, त्यो क्लास कोड चाहिँ तपाईँ अब के गर्ने, स्टुडेन्टहरूलाई यो कोड दिने, उनीहरूले यसरी नै उनीहरूको एकाउन्ट बनाउँछन्। र यो जोइन यसमा यहीँ गएर जोइन क्लासमा गयो भने सरी क्लासेस यो भयो। अनि उनीहरूको यो चाहिँ मेरो टिचरको एकाउन्ट भयो। अब स्टुडेन्टको एकाउन्टमा यसरी नै गयो भने यहाँ प्लस साइन थिच्यो र यहाँ जोइन क्लासमा गयो भने अनि यहाँ जोइन क्लास गर्यो अनि क्लास कोड माग्छ। यो क्लास कोडमा अघि जुन क्लास कोड देखिएको थियो यहाँ फेरि देखाएँ मैले यो क्लास कोड हान्नुभयो भने अनि त्यो स्टुडेन्ट त्यहाँ जोइन, यो क्लासमा जोइन हुनसक्छ। र जोइन भयो भने त्यसपछि तपाईँले आफ्नो कुराहरू यहाँ राख्ने, उसले गर्दै जान्छ। यो एउटा प्लेटफर्म भयो एउटा क्लासरुमको। अर्को हामी जुन एडल्टहरू अथवा जुन स्कुल लेभलकै पनि अथवा कलेज लेभलको अथवा अन्य कुनै कुरा सिक्नुलाई जहिले पनि काम लाग्ने अर्को एउटा छ edx.org। यो वेबसाइटमा जान सक्छौँ हामी। eds.org भन्ने वेबसाइटमा गएर तपाईँको एउटा एकाउन्ट बनाउनुपर्छ। भन्नाले यो फ्रीमा तपाईँको फेसबुक इमेलको एकाउन्ट बनाए जस्तो एउटा एकाउन्ट बनाउने। मेरो एकाउन्टबाट मैले साइन इन गरेँ र यहाँ चाहिँ तपाईँको हजारौँ एकदम विश्वका प्रसिद्ध युनिभर्सिटीहरूका कोर्सहरू हुन्छन्। यिनीहरू तपाईँले फ्रीमा पढ्न पाउनुहुन्छ। यदि सर्टिफिकेट चाहियो भने चाहिँ पैसा तिरेर त्यो पनि $49 एउटा सर्टिफिकेट, लगभग नेपालको 5000 तिर्नुपर्छ। तपाईँले के सिक्न चाहनुहुन्छ, यहाँ जे धेरै कोर्सहरू छन् एकदम राम्रो राम्रो युनिभर्सिटीको, जस्तै कम्प्युटर सम्बन्धीको कोर्सहरू भयो, इङ्ग्लिस स्पिकिङ सम्बन्धीको कोर्सहरू भयो, त्यसपछि अरू कुनै चाहियो भने पनि तपाईँ यहाँ डिस्कभर गर्नुहोस्। अनि यहाँ हेर्नुहोस्, how to learn online, science for happiness, basic computer programming, के चाहियो। जस्तै मान्नुहोस् तपाईँलाई वर्ल्ड हिस्ट्री सम्बन्धी पढ्न मन लाग्यो, वर्ल्ड हिस्ट्री टाइप गर्नुहोस्, सी अल रिजल्ट गर्नुहोस्। यहाँ धेरै अप्सनहरू देखाउँछ, तपाईँलाई कुन मन पर्यो त्यो चाहिँ एउटा छान्नुहोस् र तपाईँ त्यो जस्तै मान्नु ल masterpiece of world literature पढ्ने कि हलिउड हिस्ट्री पढ्ने कि होइन, तपाईँले कुन पढ्नु। ल मान्नु उदाहरणको लागि यो पढ्ने भए म यहाँ क्लिक गरेँ, यसमा क्लिक गरेँ, त्यसपछि यहाँ गएर इनरोल गर्छु। इनरोल गरिसकेपछि त्यसपछि यसको क्लास चाहिँ कहिले सुरु हुँदैछ भन्दाखेरि यहाँ दिन्छ। यो कुनै क्लास पहिले भइसकेको हुन्छ, कुनै चाहिँ भविष्यमा सुरु हुने क्लासहरू हुन्छन्। हेर्नुहोस्, यो चाहिँ चार हप्ताको क्लास हो। हप्तामा 3 देखि 4 घन्टा पढ्नुपर्छ, फ्रीमा पढ्न पाइन्छ। इन्स्टिट्युट भनेको पेनेक्स भन्ने इन्स्टिट्युटले गरेको, यो कम्युनिकेसन सब्जेक्टसँग रिलेटेड छ यो कोर्सहरू है। अनि यसमा के पढ्नुहुन्छ तपाईँले, त्यसको अब्जेक्टिभहरू यहाँ भयो, त्यसपछि तपाईँको सिलेबस भयो, इन्स्ट्रक्टर कसले पढाउँछ। यदि तपाईँलाई सर्टिफिकेट चाहियो भने $169 तिर्नुपर्छ, तर पढ्न पैसा लाग्दैन।
फ्रीमा पढ्न सक्नुहुन्छ। यसरी तपाईँको फ्रीमा पढ्ने धेरै हरू छन्। यो फेरि पनि भने मैले edx.org मा गएर तपाईँको एकाउन्ट बनाउनु भयो भने तपाईँले हजारौँ कोर्सहरू त्यहाँ भेटाउन सक्नुहुन्छ। यो पढेर पनि हामी यो फुर्सदको समय उपयोग गर्न सक्छौँ। अर्को स्कुल लेभलको विद्यार्थीहरू, विशेष गरी यो चाहिँ अब नेपालको कन्टेक्स्टमा म्याथ र साइन्समा काम लाग्छ, अरू सब्जेक्टमा त्यति काम नलाग्ला। म्याथ र साइन्सको लागि तपाईँले khanacademy.org, KHAN khanacademy.org मा गएर यसो पनि सबैमा एकाउन्ट बनाउनुपर्छ। एकाउन्ट भनेको तपाईँको इमेल एड्रेस जस्तै हो। यदि तपाईँको जिमेल एकाउन्ट छ भने त्यसमै सबैलाई लिङ्क गर्न सकिन्छ। त्यसमा एकाउन्ट बनाउनु भने यस्तो पेज पाउनुहुन्छ। अनि यहाँ कोर्समा जानुहोस्। अब यहाँ तपाईँले पढ्ने हजारौँ कोर्सहरू छन्। के पढ्ने, कुन लेभलको पढ्ने, यो म्याथ, अब यहाँ यो हिस्ट्रीहरू यिनीहरू यो अमेरिकाको रिलेटेड हुन्छ धेरै, कुनै कुनै इन्डियनको पनि होला, यो इन्डियन बेस्ड पनि हो हल्का, तर म्याथ र साइन्स चाहिँ मजाले पढ्न सकियो। यसमा धेरै प्र्याक्टिस गर्न सकियो, भिडियोहरू हुन्छन्, भिडियो हेर्न सकियो। जस्तै उदाहरणको लागि तपाईँको अल्जेब्रा वान भनेको अमेरिकाको 9 क्लासको म्याथ हो। अमेरिकामा 9 क्लासमा पढ्ने म्याथलाई अल्जेब्रा वान भनिन्छ। ल, अल्जेब्रा फाउन्डेसन गेट स्टार्टेड। जस्तै अब ओरिजिन अफ अल्जेब्रा, के हो त अल्जेब्रा, तपाईँको मजाले यहाँ भिडियो हेर्न सकिन्छ यो विषयको 7 मिनटको हेर्नुहोस्। ल, मैले एउटा उदाहरण मात्र देखाएँ। यसरी भिडियोहरू हेरेर पनि धेरै बुझ्न सकिन्छ। अब एउटा कुरो, यो सबै इङ्ग्लिस मिडियममा छ, म बुझ्छु हामी धेरैलाई यो अलिकति सुरु सुरुमा नबुझिने हुनसक्छ, तर पनि यो यसमा पढ्दै गर्दै प्र्याक्टिस गर्दै गयो भने अन्तिममा म्याथ साइन्स भन्ने कुराहरू बुझिन्छ। र अन्तमा हामीलाई चाहिन्छ नै यो एउटा इन्टरनेसनल ल्याङ्ग्वेज हो, सिक्नु नै पर्छ। यसरी खान एकाडेमी भन्ने पनि छ, यसमा पनि धेरै कुराहरू गर्न सकिन्छ र यो टिचरहरूले पनि यो युज गरेर विद्यार्थीहरूलाई यो असाइन गर्न सकिन्छ। मेन कुरो यो अहिले सबै मैले भन्नुभन्दा पनि मैले सामान्य ओभरभ्यू दिएको हो। यी युज गर्नु, यो भित्र खेल्दै जाँदा सबै कुराहरू बुझिन्छ। त्यस्तै अर्को एउटा छ CK12, okay, ck12.org, यो पनि फ्री हो। यसमा पनि एकाउन्ट बनाउन सकिन्छ, बनाउनु पर्छ। यो चाहिँ मैले एउटा मेरो ट्युसन पढाउने उसमा म यो युज गर्छु। यसमा पनि क्लास कोड हुन्छ, गुगल क्लासरुम जस्तै स्टुडेन्टहरू जोइन हुन्छन्। मेरो अहिले 3 जना स्टुडेन्ट छन् यसमा। र यसमा पनि सब्जेक्टहरू असाइनहरू गर्न सकिन्छ। जस्तै मेरो एउटा अहिले असाइनमेन्ट मैले 8 क्लासको पाइथागोरियन थ्योरम, जुन पाइथागोरस थ्योरम भन्छौँ हामी नेपालमा, पाइथागोरियन थ्योरम कुरो एउटा यो, त्यसलाई असाइन गरेको छु अहिले यसचोटि। यो चाहिँ पर्सि ड्यु छ। अब यसमा यसरी यो असाइन गर्ने विद्यार्थीहरूकोले आफूले पाउँछन्, यो गर्छन्, उनीहरूले अनलाइनमै गर्छन्, त्यसपछि तपाईँको कम्प्युटरमा उनीहरूको रिपोर्ट आउँछ। एकदम सजिलो छ। जस्तै पाइथागोरियन थ्योरम, अब मैले यहाँ दुईवटा सामान्य असाइनमेन्टहरू यसरी असाइन गरेको छु। यो कुराहरू भए है। यो चाहिँ यसलाई, यो चाहिँ ck12.org। यसरी मैले तपाईँलाई आज चारवटा कुरा भने, एउटा गुगल क्लासरुम, एउटा EDX जुन चाहिँ सेल्फ लर्निङको लागि सधैँभरि काम लाग्छ सबैलाई, यो चाहिँ स्कुल लेभलको लागि भन्दा पनि अलि कलेज लेभलको र सेल्फ स्टडी गर्ने धेरै अलि केही कुराहरू बुझ्न चाहनेलाई। त्यसपछि खान एकाडेमी जुन चाहिँ स्कुल लेभलको लागि म्याथ साइन्सको लागि एकदम राम्रो छ र CK12 पनि म्याथ र साइन्सको लागि एकदमै राम्रो छ। यसरी यी रिसोर्सहरू हामी यसलाई कुनै एकदम स्पिडको इन्टरनेट चाहिँदैन, सामान्य तपाईँको फेसबुक चल्ने डाटाले यो कुराहरू चल्छ। यो सबै चलाउनु परेन, कुनै एउटा मात्र चलाए पुग्यो, एउटालाई मात्र युज गर्नुहोस्, त्यसमै सिक्नुहोस्, सबै सिक्नुपर्छ भन्ने होइन, मैले यो अप्सन मात्र दिएको। र यसरी यो गरेर हामी यो समयलाई सदुपयोग पनि गर्ने र यसलाई एउटा सिक्ने माध्यम को रूपमा पनि लिन सक्छौँ। र अर्को एउटा कोही कम्प्युटरमा प्रोग्रामिङहरू, कम्प्युटरको सफ्टवेयरको कुराहरू सिक्न चाहनुहुन्छ भने अर्को एउटा छ, यो पनि फ्री छ, w3schools.com। यो w3schools.com मा कम्प्युटर प्रोग्रामिङका कुराहरू फ्रीमा सिक्न पाइन्छ।
यसरी यी फ्री रिसोर्सहरूलाई युज गरौँ र आफ्नो यो समयको सदुपयोग गरौँ, ज्ञानका कुरा सिकौँ, सिकाउँ र यो सिकाइको प्रक्रियालाई निरन्तरता दिउँ भन्ने मेरो उद्देश्यले हो। यसमा कुनै तपाईँहरूको प्रश्नहरू भएमा तपाईँहरूले मलाई सोध्न सक्नुहुनेछ कमेन्टमा, म जवाब दिनेछु। पछि अर्को भिडियो पनि बनाउने प्रयास गरौँला। धन्यवाद।